राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित राजावादीको आन्दोलन जारी। अध्यक्ष कमल थापासहित 7 जना पक्राउ। राजसंस्था पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने मागसहित राजधानी काठमाडौँमा आइतबार राजावादीहरूले नारायण चौरबाट प्रदर्शन थालेका छन्। प्रदर्शनका क्रममा निषेधित क्षेत्र तोडेर अगाडि बढ्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले राप्रपा नेपालका अध्यक्ष कमल थापासहित 7 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार उनीहरूलाई निषेधित क्षेत्र उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिलाई वीर अस्पतालमा स्वास्थ्य परीक्षणपछि भद्रकाली स्थित प्रहरी परिसरमा राखिएको छ। प्रदर्शनका क्रममा बालुवाटार तर्फबाट अगाडि बढ्न खोज्दा प्रहरीले रोक्न खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेल र झडप समेत भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन बल प्रयोग गर्नुपरेको जनाएको छ। पक्राउपछि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले नारायण चौरमै धरना सुरु गरिएको जानकारी दिँदै अध्यक्ष थापा लगायत सबैको तत्काल रिहाईको माग गरेका छन्। उनले चेतावनी दिँदै भने, यदि रिहाई भएन भने आन्दोलन अझ चर्को बनाइनेछ। यसैबीच अध्यक्ष थापा पक्राउ परेपछि राप्रपा नेपालले पार्टीको आकस्मिक बैठक बोलाएको हो। राजावादीहरू जेठ 15 गतेदेखि काठमाडौँमा निरन्तर आन्दोलनमा छन्। उनीहरूले राजसंस्था पुनर्स्थापना, नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्ने र सङ्घीयता खारेज गर्ने माग गर्दै राजधानी केन्द्रित प्रदर्शन गरिरहेका छन्। आन्दोलन अनिश्चितकालसम्म जारी रहने राजावादीहरू बताउँछन्।